तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो त्यसको जिम्मेवार चाहिँ को हो नि?
ढुङ्गाको जम्मा गर्ने
तपाईँको यो वडामा आज डोजर हान्ने कार्यक्रम थियो, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फिल्डमा चाहिँ डोजर पठाउनु भयो, तपाईँ चाहिँ यहाँ भित्र आएर कुर्सीमा चाहिँ किन बस्नुभयो? तपाईँ चाहिँ फिल्डमा किन हुनुहुन्थेन?
म अघि
त्यहाँ जुन एउटा जस्ताको टहरा थियो फोहोर सेग्रिगेसन गर्ने ठाउँमा, त्यहाँ धेरै मान्छेहरू भित्र थिए। एक्कासी गएर डोजर चल्यो, दुई तिनजनाको हातै काटिएको छ। मासतिर पनि जुन वाल एकैचोटि रोडमा झर्दाखेरि यदि त्यहाँ मान्छे भएको भए धेरै मान्छे मर्नेवाला थिए।
उनीहरूलाई सोध्नु पऱ्यो। अब घातपात गर्नेलाई चाहिँ पुलिसले अब भन्नु पऱ्यो नि त।
तपाईँहरूले सुरक्षाको व्यवस्था चाहिँ खोइ?
यहाँ सुन्नु, नगरे होइन कि। अब यसो गर्नु भाइ, यो विषयमा के छ भने हामीले उनीहरूलाई सूचना गरेर सबै गरेर हो, त्यहाँ सिम्बोलिकमा गरेर हो नि त। तपाईँहरू पनि त्यहाँ अब सिम्बोलिक लिउनुहरूलाई यहाँको जनताको माग अनुसार हामीले काम गऱ्यौँ होइन। मानव प्रहरीको पनि दोहोरो कुरा भइरहेछ।
के दोहोरो कुरा ठ्याक्कै के?
होइन, उनीहरूले त्यहाँ हामी खिचिराख्दाखेरि यहाँ सुन्नु न, त्यहाँ
मान्छे निकालेर सुरक्षाका अपनाइ पनि अपनाउन सक्नुहुन्थ्यो। मान्छे हुँदा हुँदै पनि तपाईँले
नगर प्रहरी आएको थिएन।
कहाँ छन् त्यो? तिनीहरू उनीहरूले सुन्नु न।
सर, यसको जस महानगरपालिका या त 7 नम्बर वडा अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, तपाईँले लिनुहुन्छ कि लिनुहुन्न त्यही मात्र भन्नुहोस्।
यसमा उपत्यका नगर विकास प्राधिकरणको विकासमा आयो, हामीले चाहिँ उनीहरूलाई समन्वय गर्दै आयो।
समन्वय कहाँनिर गर्नुभयो सर?
समन्वय त देखिँदै देखिन नि त सर।
फिल्डमा देखिनु पऱ्यो नि।
फिल्डमै आएको थियो नि त हामी।
फिल्डमा हुनुहुन्न थियो सर।
फिल्ममा देखिएन, हाम्रो क्यामेराले त कैद गरेन हजुरहरूलाई। त्यो प्रेस मिटमा मात्रै देखियो नि त वडा अध्यक्षज्यू।
प्रेसमा मैले यति गरेँ होइन।
तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो त्यसको जिम्मेवार चाहिँ को हो नि?
जम्मा गर्ने नेपाल प्रहरी आउनु पर्यो, नेपाल प्रहरीले बोलाएर भने पनि छौँ हामीले।
अनि तपाईँहरूले समन्वय चाहिँ किन नगर्नु
देखिएन फेरि नेपाल प्रहरी नि देखिएन, नगर प्रहरी नि देखिएन, आएर माइकिङ गरेर जानुभयो। त्यहाँ डोजर हान्दाखेरि कोही पनि थिएन, तपाईँहरू जनप्रतिनिधि थिएन।
अनि यहाँ सुन्नु, अर्को कुरा एकैछिन है, एकैछिन।
मतलब तपाईँले भनेको रिक्वेस्ट राजु पाण्डेले मान्नु भएन भन्नु खोज्नु भयो तपाईँले?
मान्नु भएन, मैले मान्नु आयो नि त, आयो होइन। अब यहाँ सुन्नु, फोहोरको विषयमा समन्वय गरेर हटाउ भनेर पनि हो, सेग्रिगेसन भएको कुरा पनि छ, उसलाई हटाउने पत्रचार पनि भएको छ, सबै भएको छ होइन। अब मानव प्रहरी र नेपाल प्रहरी नै हो नि त सुरक्षा गर्ने।
अनि अर्को कुरा यो वडा अध्यक्षज्यू, तपाईँको यो वडामा आज डोजर हान्ने कार्यक्रम थियो, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फिल्डमा चाहिँ डोजर पठाउनु भयो, तपाईँ चाहिँ यहाँ भित्र आएर कुर्सीमा चाहिँ किन बस्नुभयो? तपाईँ चाहिँ फिल्डमा किन हुनुहुन्थेन?
म अघि फिल्डमा थिएँ।
अहिले डोजर हान्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यो डोजरमा म हिँड्ने मान्छे हो त।
होइन, यत्रो मान्छेलाई बोलाएर
डोजर यहाँ सुन्न न, नगर प्रहरी आएर गरेको थियो। अब यहाँ के छ भने त्यही कुरा गरिरहेको छु मैले, सुन्नुहोस्, यहाँ हामीले कुरा गरिरहेको छु एकछिन है। अब यो चाहिँ यसो गरौँ न, महानगर राजु पाण्डे सोद्धा बेस हुन्छ।
डाइरेक्ट फोन गर्नु, तपाईँले फोन लगाउनु, फोन लगाउनु डाइरेक्ट।
अब लामो सिधो है,
होइन, आएर जानुभयो के, बुझ्नु भएन? नगर प्रहरी आउनु भएको थियो, जब डोजर हान्न जानुभयो फर्काउनु भयो।
गरिरहेको छु यहाँ भिडमा, तपाईँले पनि बढी नगर्नुहोस् कि हामीले काम गऱ्यौँ, हामीले त्यहाँ तपाईँलाई ढुङ्गा हान्नु भने त्यो समाज छ नि।
अझ एउटा जस्तो तपाईँ जस्तो बौद्धिक मान्छे होइन, ओम हस्पिटलमा 50-60 जना उपचार भइरहेको, अपरेसन भइरहेको छ, तपाईँले भनेर त्यहाँ डोजर हान्ने हो, त्यहाँ बिजुलीको तार चुटियो, भित्र मान्छे मृत्युवरण गरिराखेको छ, तपाईँ यहाँ आएर बस्नुभयो, त्यो गैर कानुनी काम भएन र?
सबै कुराहरू चाहिँ पछि भयो भने कि गैर कानुनी कुरा होइन, उहाँले जानकारी चाहिँ आफै भगाउँछु भने अहिलेसम्म नबनाएर त्यो मापदण्डमा ल्याएको मात्रै, मापदण्ड
मैले अघि तपाईँले भनेको थिएँ नि, कोही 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 चाहिँ पार्टीका वडा अध्यक्ष हुनुहुन्छ, महानगर छुट्टै छ, केन्द्र सरकार छुट्टै, काम सफल हुन्न भनेको थियो, हुन्छ हुन्छ भन्नुभयो। अन्दाजन्दा हान्नुको विचार अहिले त्यहाँ बिरामीहरू उपचार छ नि त। होइन, त्यहाँ पर्खाल त्यो
यो विषयमा म अब धेरै बोल्दिनँ होइन। मानव प्रहरीले आएर गर्ने हो, मैले उसलाई भनिदिने।
सर, एउटा कुरा, तपाईँलाई महानगर प्रहरी बलले सपोर्ट गरेन भन्न खोज्नु भएको हो?
जबरजस्ती हामी केही पनि गर्दैनौँ, जबरजस्ती गर्दैनौँ नि, सिम्बोलिक कुरा हो कि यो। यसलाई चाहिँ
सर, सिम्बोलिक भए पनि त्यहाँ जुन एउटा जस्ताको टहरा थियो फोहोर सेग्रिगेसन गर्ने ठाउँमा, त्यहाँ धेरै मान्छेहरू भित्र थिए। एक्कासी गएर डोजर चल्यो, दुई तिनजनाको हातै काटिएको छ। मासतिर पनि जुन वाल एकैचोटि रोडमा झर्दाखेरि यदि त्यहाँ मान्छे भएको भए धेरै मान्छे मर्नेवाला थिए। एउटा सामान्य सुरक्षाको मापदण्ड पनि नअपनाएको देखेँ नि त। त्यसको क्रेडिट तपाईँले लिनुहुन्छ कि लिनुहुन्न?
महानगर प्रहरी मैले बोलाइदिएको थिएँ, नेपाल प्रहरी बोलाएको थिएँ। यहाँ कस्तो भने कहाँ कहाँ के भइरहेको मैले थाहा छैन होइन। हाम्रो भनाइ के छ भने यो सिम्बोलिक कुरामा अब तपाईँहरूले पनि त्यसलाई चाहिँ इस्यु बनाएर जानु भएन कि। एउटा कुरा के भने फोहोरको गन्धले यहाँको टोलको सबैको मान्छेहरूको चाहिँ आवाजलाई लिएर हामीले यो चाहिँ उसलाई छुट्याएर राख फोहोर होइन, सुक्ने कुहिने नकुहिने छुट्याएर राख्नु पऱ्यो, गन्ध आउनु भएन भन्ने हो। उसले चाहिँ वर्षौँ 2 वर्षदेखि भइरहेको छ कि। त्यसकारण आज पनि उसलाई चाहिँ डोजर आउने कुरा चाहिँ उपत्यका नगर विकासमा नै प्रेसर, जनताको प्रेसर।
फेरि कहिले हान्ने डोजर? अब डोजर फेरि कहिले हान्ने?
त्यो मैले हान्ने होइन नि, डोजर हान्ने मान्छे
होइन, हट्छ कि हट्दैन त्यो फोहोर सङ्कलन केन्द्र अध्यक्षज्यू?
त्यो जनताहरूले त हटाउनु पर्यो भनेर हाम्रो मिडियामा बोलिराख्नु भएको छ, तपाईँहरू नै लागि परिराख्नु भयो होला।
हटाउनु यसमा तपाईँ यहाँ सुन्नु, शान्ति सुरक्षा पुरो गर्ने हो भने जबरजस्ती गर्ने होइन कि भाइ। तपाईँले यहाँ सुन्नु, उसलाई डोजर हान्नुपर्ने अवस्थामा आयो नि त ऊ।
सर तपाईँ एकचोटि उठेर उहाँलाई ठाउँ दिनु, उहाँले आयुक्तज्यूलाई दिनु।
होइन, तपाईँ वडाखाना मान्छे मऱ्यो भने बित्यो, तपाईँ चाहिँ तपाईँ छैन मान्छे होइन।
ए मर्ने तपाईँले पनि एउटा चाहिँ कुरा गर्नु मानै उद्देश्यले पुलिस त बोलाएको छ नि त होइन। ठिक छ, ठिक छ,
सर तपाईँ त्यहाँ आउनु एकछिन, तपाईँ त्यहाँ आउनु।
ठिक छ,
के समन्वय के भएको सर? अघि 2-3 घन्टा तपाईँहरू मिटिङ बस्नुभयो, हामी घाममा बसिरहेको थियौँ, समन्वय त के भयो त?
सर हजुरलाई एउटा प्रश्न, हजुरलाई एकछिन सुन्नु, हजुरलाई महानगरले सपोर्ट नगरे हो?
होइन, त्यस्तो सपोर्ट नगरे भए त उहाँ
तल गर्नु त।
समन्वय भइरहेको छ,
वडाध्यक्षज्यूहरू किन आउने हो? किन सँगै
त्यही त आएको सबै महानगर प्रहरी 25-30 जना आएको महानगर प्रहरी फर्केर गयो।
किन नहल्लाउँ न यहाँ।
अहिले जुन खालको घटना भयो त्यहाँनिर मान्छे घाइते हुन सक्ने सम्भावना पनि बढेको छ, 2 जना घाइते भए होइन,
होइन, वडाध्यक्षज्यूबाट सहयोग नभएको होइन, सहयोग नै भएको हो, सहयोग नै समन्वय गरेर गरे।
समन्वय गरेर गरे हो। समन्वयमा
अनि नेपाल प्रहरीको कुरा गर्नु न, नेपाल प्रहरीले तपाईँलाई सपोर्ट गर्यो, सहयोग गर्यो शान्ति सुरक्षा व्यवस्थापनमा, यताउता ट्राफिक व्यवस्थापनमा?
विमल दाईले चिठी लेख्नुभयो
चिठी लेखेको पनि छु, भनेको पनि थिएँ। उहाँहरूले चाहिँ यसो अवस्था छ, मैले शान्ति सुरक्षालाई आइदियो भनेको पनि थिएँ कि प्रहरी पनि आएको, उनीहरूको के छ अब नेपाल
तपाईँले सहरी विकास मन्त्रालय जुन प्रकाश मान सिंह हुनुहुन्छ उहाँकै निर्देशनमा म यहाँ अहिले फिल्डमा आएँ भनेर तपाईँले भन्नुभएको प्रेस मिटमा। अहिले प्रधानमन्त्रीज्यूले दिएको निर्देशन अनुसार तपाईँले काम गर्नलाई सुरक्षा व्यवस्था छैन भनेपछि।
होइन, सुरक्षा व्यवस्था कस्तो भने विमल दाईसँग कुरा भइसकेपछि मैले पत्र पनि पठाएको छु वडा कार्यालयमा, के अरे त्यसरी भत्काउने कार्यक्रम आज सुरुवात हुने र सोको लागि सुरक्षा व्यवस्थाको आवश्यक के अरे सम्बन्धित निकायमा पत्राचार व्यवस्थापन गरिदिने भनेर दाईलाई लेखेको, विमल दाईले पनि लेख्नु भएको छ होइन। अब कहीँ न कहीँ कोअर्डिनेसनमा कमी कमजोरी भयो, आगामी दिनमा यो सम्पूर्ण हामी तयारी गरेर मात्रै अगाडि बढ्नेछौँ।
कुरा पनि भएको छ, आएको पनि हो। उहाँहरूलाई जो यहाँ सुन्नुहोस्, तपाईँलाई दुर्व्यवहार भएकोमा मलाई दुःख लागेको छ।
तर यो प्रक्रिया हामी अगाडि बढाउँछौँ।
त्यो वास्तवमा कसैले पनि गर्नु हुँदैन। प्रहरी पनि आएकै हो, उनीहरूको काममा म छोडेर यहाँ चाहिँ अब वडा कार्यालयमा काम गर्नु पनि आएको मात्रै हो। मैले हेरेको पनि थिएँ र उहाँलाई पनि सिम्बोलिक गरेर छोडिदिनुहोस् भनेको थिएँ होइन, चेतावनी गरेको हो। अब त्यहाँ अरू दुर्व्यवहार आउँछ भने यो त द्वन्द्व कुरा हो नि। नेपाल प्रहरीलाई हामीले सूचना नगरी गरे पनि होइन, नेपाल प्रहरी मानव मात्रै, नेपाल प्रहरी दुइटै आएको छ होइन, आएको त देख्नु पर्ने कि होइन। त्यस कारण के छ भने अब यसलाई चाहिँ अहिले सिम्बोलिक रूपमा आएको छ, हामीले बढाउँछौँ भने नि, यो सुरु हो अन्त होइन। सार्वजनिक जग्गा महानगरले मात्रै पनि गर्नु हुँदैन, हामीले पनि सबै मिलेर गर्नु पऱ्यो, मिलेर दायित्व।
सबैको दायित्व।
त्यो हिसाबले हामीले प्रयास गऱ्यौँ होइन, प्रयास गऱ्यौँ र तपाईँले ओम हस्पिटलको विषयमा पनि यहाँ यो कुनै काम गर्दा पनि पुरै जानकारी दिएर गर्नु पनि मिल्दैन कि। अब यहाँ ओम हस्पिटलले त्यो काम समयमा गर्दा अब यो केही पनि हुँदैन थियो, आफ्नो दायरामा बसायो होइन। अब प्राधिकरणलाई महानगरपालिकाको पनि पहिला महानगरले पनि गरे हो नि त होइन। अब समन्वयमा आज के भने अब महानगरपालिका कार्यकारी पनि छैन अहिले होइन, विभिन्न कुराले गर्दा अप्ठ्यारो भएको छ। तर हामीले तपाईँहरूलाई दुर्व्यवहार भएकोमा मेरो दुःख छ होइन। प्रहरीलाई पनि भनेर त्यहाँ के असुरक्षा होला भनेर मैले बारम्बार भनेको छु, पत्र पनि गएको छ है। अब उहाँहरू त्यो चाहिँ दुर्व्यवहार गर्ने मान्छेले चाहिँ कारवाही गर्नुपर्छ म भन्नु होला नि।
तर ओम हस्पिटलको प्रतिनिधिहरू के भन्दै हुनुहुन्थ्यो भने यो हाम्रो व्यक्तिगत जग्गामा सबैले आँखा गाडे भनेर भन्दै हुनुहुन्थ्यो। यो उहाँले डकुमेन्ट पनि देखाउँदै हुनुहुन्थ्यो। खासमा त्यो के हो, त्यो फेक हो अथवा सही?
त्यो यसो त्यसमा बगर भन्ने नापीमा जानु होला, बगर भन्ने प्रमाणित भएको छ होइन।
हजुर हजुर
त्यो सेटब्याक पनि हो, त्यो भएर त उहाँले आफै भत्काएको फेरि के बुझ्नु भएन।
पछाडितिर अर्को वाल छ नि त।
आफू भत्काएको 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो। यो उहाँले चाहिँ गर्ने नगर्ने बसिरहेको भएर यो चाहिँ अलिकति चेतावनी उहाँले नभन्दा पनि उहाँले।
हजुर।